साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज मिति 2082 असोज 8 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित भएका विभिन्न लोकसेवाका वस्तुगत सामग्रीहरू लिएर हामी उपस्थित भएका छौँ। आजको यस भिडियो अन्तर्गत रहेर हामीले गोरखापत्रमा प्रकाशित भएका विभिन्न लोकसेवाको पोइन्ट अफ भ्यूबाट चाहिँ एकदमै इम्पोर्टेन्ट रहेका समसामयिक प्रश्नहरू चाहिँ हामीले छलफल गर्नेछौँ। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला र भिडियोलाई चाहिँ साथीहरू समक्ष सेयर गर्न नबिर्सिनुहोला। आउनुस् आजको भिडियो सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, बालन डी ओर अवार्ड 2025 विजेता खेलाडी को हुन् भनेर सोधेको छ। बालन डी ओर अवार्ड 2025 कसले जितेका छन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ पुरुषतर्फ ओस्मान डेम्बेले, उनी चाहिँ फ्रान्सका फरवर्ड रहेका छन् भने र महिलातर्फ रहेका छन् आइताना बोनमती, उनी चाहिँ स्पेनबाट रहेकी छन् र उनले चाहिँ लगातार तेस्रो पटक चाहिँ यो अवार्ड जित्न सफल बनेकी छन्। त्यसैगरी अन्य विजेताको कुरा गर्दाखेरि चाहिँ उत्कृष्ट पुरुष टोली बन्न सफल भएको छ PSG, उत्कृष्ट प्रशिक्षक रहेका छन् लुइस एनरिके, त्यसैगरी उत्कृष्ट गोलरक्षक बन्न सफल भएका छन् डोनारुमा। यसरी बालन डिओर अवार्ड 2025 को चाहिँ विभिन्न टाइटलहरूमा चाहिँ कसले जितेका छन् भनेर चाहिँ हामीले हेर्यौँ। अब हेरौँ प्रश्न नम्बर 2 मा नेपाल विद्युत प्राधिकरणको नयाँ कार्यकारी निर्देशकमा कसलाई नियुक्त गरियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ मनोज सिलवाल। उहाँलाई चाहिँ विक्रमसम्म 2082 असोज 5 गतेको मन्त्री परिषद बैठकले सिलवाललाई चाहिँ सो पदमा नियुक्त गर्ने निर्णय गरेको भनेर भनेको छ। प्राधिकरणमा उप कार्यकारी निर्देशकको जिम्मेवारी सम्हालिसकेका सिलवालले विभिन्न प्राविधिक तथा व्यवस्थापकीय जिम्मेवारीमा रहेर काम गरेका छन् भनेर भनेको छ। र यसअघि कार्यकारी निर्देशक रहेका हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगमा विज्ञका रूपमा नियुक्त गरिएको भनेर भनेको छ। भनेपछि साथीहरू नेपाल विद्युत प्राधिकरणको चाहिँ नयाँ कार्यकारी निर्देशक अहिले चाहिँ को रहेका छन् भन्दा मनोज सिलवाल रहेका छन्। यसको सही उत्तर रहेको छ मनोज सिलवाल। प्रश्न नम्बर 3 मा हेरौँ, सरकारले केन्द्रीय अनुसन्धान ब्युरो CIB को प्रमुखमा कसलाई चयन गर्यो भनेको छ। सरकारले केन्द्रीय अनुसन्धान ब्युरो CIB मा चाहिँ NIG Manoj केसीलाई चाहिँ नियुक्त गरेको थियो, अर्थात् चयन गरेको थियो। यहाँ भनेको छ नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को प्रमुखमा प्रहरी अतिरिक्त महानिरीक्षक AIG doctor Manoj केसीलाई चयन गरिएको भनेको छ। र डाक्टर केसी चाहिँ यसअघि प्रहरी प्रधान कार्यालय स्थित प्रदेश समन्वय विभागमा कार्यरत हुनुहुन्थ्यो भनेर भनेको छ। अब हेरौँ प्रश्न नम्बर 4 मा रहेको छ, जेनजी आन्दोलन विक्रमसम्म 2082 भदौ 23-24 को सन्दर्भमा भएका घटनाको अनुसन्धानका लागि उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग कहिले गठन गरिएको हो भनेको छ। र यसको सही उत्तर रहेको छ विक्रमसम्म 2082 असोजको 5 गते चाहिँ उक्त घटनाहरूको अनुसन्धानका लागि चाहिँ उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग चाहिँ गठन गरिएको छ। अब यहाँ भनेको छ यो चाहिँ 3 सदस्यीय आयोग गठन गरेको भनेर भनेको छ। सदस्यहरूमा चाहिँ पूर्व AIG विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी रहनुभएको भनेर भनेको छ। र यो आयोगको कार्यविधि रहेको छ 3 महिना, 3 महिना चाहिँ यो आयोगको कार्यविधि रहेको छ। त्यसैगरी प्रश्न नम्बर 5 मा हेरौँ, दुधकोशी 2 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेर सोधेको छ। दुधकोशी 2 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 70 मेगावाट रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ 70 मेगावाट। यहाँ भनेको छ आयोजना चाहिँ सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोशी गाउँपालिकामा निर्माण हुने यो आयोजना 4 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको, लागत अनुमान रहेको छ करिब 15 अर्ब। त्यसैगरी अन्य इन्फर्मेसनहरू चाहिँ तपाईहरुले आफै पनि हेर्न सक्नुहुन्छ। अब हेरौँ प्रश्न नम्बर 6 मा रहेको छ, लोकसेवा आयोगद्वारा विक्रमसम्म 2082 असोज 5 गते राष्ट्रपति समक्ष पेश गरिएको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन अनुसार स्थायी रोजगारीका लागि सबैभन्दा बढी उम्मेद्वार सिफारिस भएको जिल्ला कुन हो भनेर सोधेको छ। अब यसरी चाहिँ लोकसेवाले लिने इक्जामहरूमा चाहिँ आर्थिक वर्ष 2081-82 को प्रतिवेदन अनुसार चाहिँ यो चाहिँ कुन जिल्लाबाट चाहिँ धेरै उम्मेदवारहरू चाहिँ सिफारिस भएका छन् भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ जुम्ला। जुम्ला जिल्लाबाट चाहिँ धेरै उम्मेदवारहरू चाहिँ सिफारिस भएका थिए। अब यहाँ भनेको छ सिफारिस भएका कुल उम्मेदवारहरू चाहिँ 2592 रहेका छन्, जसमध्ये पुरुष 1690 जना, महिलातर्फ 902 जना र सबैभन्दा बढी उम्मेदवार सिफारिस हुन सफल 5 जिल्ला भनेर यसलाई क्रमैसँग दिएको छ। जुम्लाबाट 115 जना, स्याङ्जाबाट 92 जना, गुल्मीबाट 80 जना, धनुषाबाट 72 जना र काठमाडौँबाट 71 जना चाहिँ सिफारिस भएका थिए। त्यसैगरी सबैभन्दा बढी दरखास्त पर्ने 5 जिल्ला भनेको चाहिँ सर्लाही रहेको छ। त्यसैगरी धनुषा, बारा, महोत्तरी र रौतहटबाट चाहिँ सबैभन्दा धेरै दरखास्त पर्ने जिल्लाहरू रहेको छ। अब तपाईहरुले कति कति दरखास्त परेको थियो भनेर तपाईहरुले यसबाट हेर्न सक्नुहुन्छ। त्यसैगरी सबैभन्दा न्यून दरखास्त पर्ने 5 जिल्ला भनेर दिएको छ। मनाङ रहेको छ पहिलो नम्बरमा, जम्मा 15 दरखास्त परेको थियो। त्यसैगरी मुस्ताङ रहेको छ, रसुवा, रुकुम पूर्व र डोल्पा रहेको छ। यसरी तपाईहरुले चाहिँ यो सबैभन्दा न्यून दरखास्त पर्ने पहिलो जिल्ला कुन रहेको छ भन्दा मनाङ भन्नु पर्यो। त्यसैगरी सबैभन्दा बढी दरखास्त पर्ने प्रमुख जिल्ला कुन रहेको छ भन्यो भने सर्लाही भन्नु पर्यो। यसरी तपाईहरुलाई विभिन्न प्रश्नहरू चाहिँ यस सम्बन्धी सोध्न सक्छ र धेरै उम्मेदवारहरू सिफारिस भएको जिल्ला चाहिँ जुम्ला रहेको छ। यो चाहिँ तपाईहरुले बिर्सिनु भएन। अब हेरौँ प्रश्न नम्बर 7 मा सिंहदरबारको निर्माण कसको पालामा भएको हो भनेको छ। सिंहदरबारको निर्माण चाहिँ चन्द्र शमशेरको पालामा निर्माण भएको हो। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको पालामा बनेको सिंहदरबार यसपटक समेत गरी दुईचोटि आगोको चपेटामा परेको छ भनेको छ। अब अहिले जुन आगोलागी भयो जेनजी आन्दोलनबाट, त्यो चाहिँ दोस्रो पटक आगोलागी भएको थियो सिंहदरबारमा। पहिलो पटक चाहिँ कहिले भएको थियो भन्दा विक्रम सम्वत 2030 असारको 25 गते प्रधानमन्त्री चाहिँ कीर्तिनिधि विष्ट हुनुहुन्थ्यो त्यो बेलामा। अब दोस्रो पटक आगोलागी भएको भनेको विक्रम सम्वत 2082 भदौको 24 गते, यो बेलामा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली रहनुभएको थियो। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते आन्दोलनकारीले सिंहदरबारमा आगजनी गरेका हुन् भनेको छ। त्यसैगरी सिंहदरबारमा विभिन्न मन्त्रालय समेत भएको हुँदा यस आगलागीमा बहुमूल्य सामानदेखि मन्त्रालयका महत्त्वपूर्ण दस्तावेजहरू जल्न पुगेको छ भनेर भनेको छ। अब प्रश्न नम्बर 8 मा हेरौँ, सन् 2030 सम्म डिजेल र पेट्रोलबाट चल्ने सवारी साधन प्रतिबन्ध गर्ने घोषणा गर्ने राष्ट्र कुन हो भनेको छ। प्रश्न फेरि सुन्नुहोला, सन् 2030 सम्म डिजेल र पेट्रोलबाट चल्ने सवारी साधन प्रतिबन्ध गर्ने घोषणा गर्ने राष्ट्र कुन रहेको छ? यसको सही उत्तर रहेको छ आयरल्यान्ड। आयरल्यान्डले चाहिँ यो डिजेल र पेट्रोलबाट चल्ने सवारी साधन चाहिँ 2030 सम्ममा प्रतिबन्ध गर्ने घोषणा गरेको छ। प्रश्न नम्बर 9 मा हेरौँ, भैरव पुरस्कार 2082 बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ हास्य व्यङ्ग्यकार कृष्ण प्रधान चाहिँ भैरव पुरस्कार 2082 बाट सम्मानित हुने व्यक्तित्व हुनुभएको छ। उक्त पुरस्कारको राशि रहेको छ रु 1,11,111 रुपियाँ रहेको छ। भैरव वाङ्मय पुरस्कार चाहिँ चित्रकलाकार हरिप्रसाद शर्माले प्राप्त गर्नुभएको थियो। उक्त पुरस्कारको राशि रहेको छ रु 1,11,111 रुपियाँ। त्यसैगरी भैरव प्रतिभा पुरस्कार पाउनुभएको छ विवश पोखरेलले र उक्त पुरस्कारको राशि रहेको छ रु 51,111 रुपियाँ। प्रश्न नम्बर 10 मा हेरौँ, दर्ता भएका ट्रेडमार्क कति अवधिभित्र प्रयोग नगरे खारेज हुने व्यवस्था रहेको छ भनेको छ। दर्ता भएका ट्रेडमार्क कति अवधिभित्र प्रयोग नगरे खारेज हुने व्यवस्था रहेको छ? साथीहरू, यसको सही उत्तर रहेको छ 1 वर्षभित्र। ट्रेडमार्क दर्ता गर्ने तर व्यवसाय सञ्चालन नगरी होल्ड गरिराख्ने प्रवृत्ति बढेसँगै सरकारले यस सम्बन्धी कानुनलाई कडाइका साथ पालना गराउन लागेको बताइएको छ भनेर भनेको छ। अब यो ट्रेडमार्क चाहिँ 1 वर्षभित्रमा प्रयोगमा आएन भने चाहिँ यो चाहिँ स्वतः खारेज हुने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 11 मा हेरौँ, राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ असोज 2 गते। असोज 2 गते चाहिँ राष्ट्रिय शिक्षा दिवस मनाउने गरिन्छ। प्रश्न नम्बर 12 मा हेरौँ, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ भन्दाखेरि सेप्टेम्बर 8 तारिकको दिन चाहिँ हामीले अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाउँछौँ। सन् 2025 को नारा रहेको छ promoting literacy in the digital era भनेको छ। अब यसलाई नेपालीमा अनुवाद गर्दाखेरि चाहिँ डिजिटल युगमा साक्षरताको प्रवर्धन भन्ने रहेको छ। त्यसैगरी सन् 2025 को अन्तर्राष्ट्रिय साक्षरता दिवस चाहिँ 59औं साक्षरता दिवस रहेको छ। अब हेरौँ प्रश्न नम्बर 13 मा विक्रम सम्वत 2082 मा प्रदान गरिने पद्मश्री साहित्य पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ रमेश भूषाल र उनको कृति रहेको छ छाल बाटो। त्यसैगरी पद्मश्री साधना सम्मानबाट सम्मानित स्रष्टा रहनुभएको छ रमा शर्मा। त्यसैगरी पद्मश्री गौरव पुरस्कारबाट सम्मानित हुनुभएको छ प्राडा अभिनारायण सुवेदी। यी पुरस्कारको राशि जनही 3 लाख रुपियाँ रहेको भनेको छ। यी सम्पूर्ण जुन जुन राशिहरू छ, पुरस्कारहरू रहेको छ, उक्त पुरस्कारहरूको राशि चाहिँ 3 लाख रुपियाँ रहेको छ। अब हेरौँ प्रश्न नम्बर 14 मा राहदानी विभागका अनुसार कहिलेसम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने लक्ष्य रहेको छ भनेको छ र यसको सही उत्तर रहेको छ सन् 2030। सन् 2030 सम्ममा चाहिँ राहदानी विभागका अनुसार चाहिँ सबैको हातमा ई पासपोर्ट पुर्याउने लक्ष्य रहेको बताइएको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा हेरौँ, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? प्रश्न फेरि सुन्नुहोला, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो भनेको छ। यसको सही उत्तर रहेको छ जापान। जापानबाट चाहिँ भर्चुअल मुद्राको सुरुवात भएको थियो। प्रश्न नम्बर 16 मा हेरौँ, नेपाल पत्रकार महासंघको पहिलो महिला अध्यक्षमा निर्वाचित हुन सफल सञ्चारकर्मी को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ निर्मला शर्मा। निर्मला शर्मा चाहिँ नेपाल पत्रकार महासंघको पहिलो महिला अध्यक्षमा निर्वाचित हुन सफल सञ्चारकर्मी रहनुभएको छ। अब तपाईहरूले यसका विभिन्न इन्फर्मेसन हेर्न चाहनुहुन्छ भने भिडियोलाई पज गरेर यो इन्फर्मेसन चाहिँ पढ्न सक्नुहुन्छ। अब हेरौँ प्रश्न नम्बर 17 मा शरणार्थी र आप्रवासी सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन पहिलो पटक कहिले आयोजना गरियो भनेको छ। शरणार्थी र आप्रवासी सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन चाहिँ पहिलो पटक सन् 2016 सेप्टेम्बर 19 मा चाहिँ आयोजना गरिएको थियो। प्रश्न नम्बर 18 मा हेरौँ, मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस कहिले मनाइन्छ? साथीहरू, प्रश्न फेरि सुन्नुहोला, मानव बेचबिखन तथा ओसार प्रसार विरुद्धको राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ भदौ 20 गते। भदौ 20 गते चाहिँ मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस मनाइन्छ। अब हेरौँ प्रश्न नम्बर 19 मा रहेको छ, सुशासन पुरस्कार 2081 कसलाई प्रदान गरियो? अब यहाँ भनेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा प्रदान गरिने सुशासन पुरस्कार 2081 बाट रमेश धमला कान्तिपुर टिभीबाट, नवराज मैनाली नयाँ पत्रिका, टपेन्द्र कार्की नागरिक दैनिक र सविता अछामी नमस्ते खोटाङ .com बाट चाहिँ सम्मानित भएका भनेर भनेको छ। यी विभिन्न व्यक्तित्वहरू चाहिँ सम्मानित हुनुभएको छ र भनेको छ आयोगले आफ्नो 34औं स्थापना दिवसको अवसर पारेर चाहिँ सो पुरस्कार प्रदान गरेको भनेर भनेको छ। अब हेरौँ प्रश्न नम्बर 20 मा रहेको छ, नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन् भनेको छ। प्रश्न फेरि सुन्नुहोला, नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? यसको सही उत्तर रहेको छ मोहन कोइराला। मोहन कोइरालाज्यूले चाहिँ नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्नुभएको थियो। अब प्रश्न नम्बर 21 मा रहेको छ, सन् 2025 सेप्टेम्बरमा ग्यालपद्वारा सार्वजनिक गरिएको ग्लोबल सेफ्टी प्रतिवेदन अनुसार विश्वकै सुरक्षित देश कुन रहेको छ भनेर प्रश्न सोधेको छ। साथीहरू, यसको सही उत्तर रहेको छ सिङ्गापुर। सिङ्गापुर चाहिँ यसको सही उत्तर रहेको छ। यहाँ भनेको छ सन् 2006 यता यो उपाधि सिङ्गापुरले 12 पटक प्राप्त गरिसकेको भनेर भनेको छ। त्यसैगरी सर्वेक्षण अनुसार सन् 2024 मा 98% सिङ्गापुरवासीले राति एक्लै हिँड्दा आफूलाई सुरक्षित महसुस हुने बताएका भनेर भनेको छ। हेर्नुहोस् त, सिङ्गापुर चाहिँ राति एक्लै हिँड्दा पनि 100मा 98 जना व्यक्तिहरूले चाहिँ सुरक्षित महसुस गर्ने बताएका रहेछन्। भनेपछि कति सुरक्षित होला त सिङ्गापुर?
त्यसैगरी यहाँ चाहिँ दिएको छ सुरक्षाका हिसाबले अग्र स्थानमा रहेका राष्ट्रहरू भनेर यहाँ दिएको छ। तपाईहरुले यसलाई हेर्न सक्नुहुन्छ। 1 नम्बरमा सिंगापुर रहेको छ, 2 नम्बरमा ताजिकिस्तान, यस्तै गरी विभिन्न 10वटा दिएको छ। त्यसैगरी सुरक्षाका हिसाबले चाहिँ कमजोर राष्ट्रहरू भनेर दिएको छ। यी विभिन्न देशहरू चाहिँ सुरक्षाका हिसाबले कमजोर राष्ट्रहरू रहेका छन्। तपाईहरुले यसलाई पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी यहाँ दिएको छ सार्क राष्ट्रहरूको अवस्थामा चाहिँ बंगलादेश 1 नम्बरमा रहेको छ सुरक्षित देशको रूपमा, भारत 2 नम्बरमा रहेको छ, नेपाल चाहिँ 3 नम्बरमा रहेको छ, श्रीलङ्का 4 नम्बरमा रहेको छ र पाकिस्तान चाहिँ 5 नम्बरमा रहेको छ। हवस् त साथीहरू, असोज 6 गते गोरखापत्रमा प्रकाशित गरेको लोकसेवाका विभिन्न वस्तुगत सामग्रीहरूको सङ्गालो यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र भिडियोलाई लोकसेवा तयारी गरेर बस्नुभएका तपाईहरूको सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनुहोला। भिडियो सम्बन्धी केही जिज्ञासा भए कमेन्ट सेक्सनमा राखिदिनुहोला र केही सुझाव छ भने पनि कमेन्ट सेक्सनमा राखिदिनुहोला। आजको भिडियो यति नै रहेको छ। धन्यवाद।